नमस्ते साथीहरू, नेपाली कथा टुएममा तपाईलाई स्वागत छ। भाइ, अलि बिस्तारै गर, धेरै दुखिरहेको छ। भाइ पर्ख मलाई, मेरो खुट्टा अलि फैलाउन देऊ, अहिले गर। मेरो नाम सोनिया हो, म 20 वर्षकी भएँ। वास्तवमा यी मेरा सौतेनी भाइहरू हुन्। मेरो वास्तविक भाइ अब जीवित छैन। त्यसैले मेरी आमाले दोस्रो विवाह गर्नुभयो। मेरी आमा अहिले 40 वर्षकी हुनुहुन्छ र मेरो नयाँ बुबा 42 वर्षका हुनुहुन्छ। मेरो नयाँ बुबाकी श्रीमती अरू कसैसँग भागिन् र त्यसपछि सम्बन्ध विच्छेद भयो। मेरी आमा र बुबाको भेट वैवाहिक वेबसाइटमा भयो। कुरा बिस्तारै अगाडि बढ्यो र मेरी आमाले दोस्रो विवाह गर्नुभयो। म मेरी आमाको एक्लो सन्तान हुँ, त्यसैले म उनीसँगै पोखरा सरे। पोखरामा चिजहरूको कुनै कमी छैन। मेरो आफ्नै कोठा छ। मेरी आमा र बुबाको छुट्टा छुट्टै कोठा छ। तर मेरो बुबाको 24 वर्षीय छोरा विजय पनि मसँगै आयो। विजय मलाई धेरै सम्मान गर्छन् र मेरो र उनको हरेक इच्छा पूरा गर्छन्। नेपालगञ्ज आएपछि हाम्रो जीवनमा खुसी फर्कियो। एक बिहान मलाई पोखराबाट फोन आयो, मेरी हजुरआमाको स्वास्थ्य अचानक बिग्रियो। उहाँलाई कोभिड-19 लागेको थियो र उहाँको अवस्था गम्भीर थियो। मेरी आमालाई तुरुन्तै पोखरा जानुपर्ने भयो। कोभिड-19 को कारणले गर्दा यी दिनहरू पहिले नै अवस्था खराब थियो र उहाँले एक्लै जाने निर्णय गर्नुभयो। जब मैले उहाँसँग जान जिद्दी गरेँ, विजय कडा रूपमा अस्वीकार गर्दै भने, होइन सोनिया, तिमी जाने छैनौ, यी दिनहरू बाहिर निस्कनु सुरक्षित छैन। एक भाइको चिन्ता उसको आवाजमा स्पष्ट देखिन्थ्यो, तर मेरो मनमा अर्कै कुरा चलिरहेको थियो। म भित्र एउटा अनौठो झन्झनाउन थाल्यो। मैले महसुस गरेँ कि अब विजय र म पोखराबाट एक्लै हुनेछौँ, किनभने आमा नेपालगञ्ज जाँदै हुनुहुन्छ। साँझ आमाले आफ्ना सामानहरू प्याक गर्नुभयो र नेपालगञ्ज जानुभयो। घरमा एक अजीब सन्नाटा थियो, तर विजयले त्यो भर्न सक्दो प्रयास गरे। उहाँले मेरो मनपर्ने चकलेट र खाजाहरू र मेरो विचारहरू लेख्नको लागि मेरो लागि नयाँ डायरी पनि ल्याउनुभयो। उहाँले मलाई सोधिरहनुभयो, सोनिया, तिमी ठिक छौ? यदि तपाईँलाई केही चाहिन्छ भने भन्नुहोस्। उहाँले भन्नुभएको सबै कुरामा यति धेरै हेरचाह थियो कि मैले आमालाई पटक्कै याद गरिनँ। तर मेरो मनमा झन्झन बढ्दै गइरहेको थियो। यो के हो भनेर म बुझ्न सकिनँ। सायद यो विजयको चिन्ता थियो, उसको ध्यान थियो वा अरू केही। त्यो रात खाना खाइसकेपछि विजयले भन्यो, सोनिया, चिन्ता नगर, म यहाँ छु र आमा चाँडै फर्कनुहुनेछ। मैले मुस्कुराएर टाउको हल्लाएँ, तर मेरो मनमा अर्कै कुरा चलिरहेको थियो। घरमा हामी दुईजना मात्र थियौँ र अर्को केही दिन यसरी नै बित्नेवाला थियो। रात परिसकेको थियो र घरमा मौनता गहिरो हुँदै गयो। मलाई सधैँ अँध्यारोसँग डर लाग्थ्यो। बाल्यकालदेखि नै मलाई रातमा एक्लै सुत्न गाह्रो भएको छ। जब आमा वरिपरि हुनुहुन्थ्यो, उहाँ मसँगै बस्नुहुन्थ्यो वा कम्तीमा कोठामा उहाँको उपस्थितिले मलाई सान्त्वना दिने थियो। तर आज आमा त्यहाँ हुनुहुन्थेन र मेरो मन डरले भरिएको थियो। मलाई एउटा अनौठो बेचैनी महसुस भयो। म मेरो कोठामा थिएँ, तर अँध्यारोले मलाई निल्न थालेको जस्तो लाग्यो। हरेक सानो आवाजले मलाई डराउन थाल्यो। अन्ततः म साहस बटुलेर मेरो कोठाबाट निस्किएँ र विजयको कोठातिर लागेँ। विजय अझै जागा थियो, आफ्नो ल्यापटपमा काम गरिरहेको थियो। मैले ढोका ढकढक्याएँ। विजयले तुरुन्तै टाउको उठाएर मलाई मुस्कुरायो। हे सोनिया, के भयो? तिमी यति राति अबेरसम्म जागा छौ? मैले अलिकति हिचकिचाएँ। त्यसपछि भने, भाइ, मलाई अँध्यारोसँग डर लाग्छ, म कोठामा एक्लै सुत्न सक्दिनँ। मेरो आवाजमा डर स्पष्ट देखिन्थ्यो। विजयले ल्यापटप बन्द गर्यो र मलाई ध्यानपूर्वक हेर्यो। उसको आँखामा वही दाजुभाइको चिन्ता थियो। ठिकै छ, डराउनु पर्ने केही छैन, यहाँ मसँग सुत्न आऊ, म यहाँ छु। उसले ओछ्यानमा मेरो लागि ठाउँ बनाउँदै भन्यो। मैले राहतको सास फेरेँ र उसको छेउमा सुतेँ। विजयले नाइट लाइट बालेर राख्यो ताकि मलाई डर नलागोस्। उसले मेरो टाउकोमा बिस्तारै हात हल्लायो र भन्यो, सोनिया, के तिमीले कहिल्यै, यदि तिमीलाई डर लाग्छ भने मलाई भन,
म सधैँ तिम्रो लागि यहाँ छु। उसको आवाजमा यति धेरै न्यानोपन थियो कि मेरो डर बिस्तारै कम भयो।
तर त्यो झन्झनाहट मेरो हृदयमा फेरि जागृत भयो। विजयको मेरो लागि यति धेरै हेरचाह, मसँगको उसको निकटता मेरो लागि नयाँ थियो। म चुपचाप सुते, तर मेरो मन विचारहरूले भरिएको थियो। उसको सास मेरो काँधमा महसुस भयो। उसको औँलाहरू मेरो कपालमा अल्झिए। बिस्तारै न्यानोपन बढ्दै गयो। विजयले फुसफुसाए, सोनिया, तिमीलाई थाहा छ तिम्रो मुस्कानले मलाई कति सान्त्वना दिन्छ? मैले लज्जित हुँदै मेरो नजर तल झारे, तर मेरो मुटु धड्किरहेको थियो। त्यो रातको अन्ध्यारोमा विजयको हात मेरो कम्मरमा सर्यो। भैया, मैले बिस्तारै भने, तर मेरो आवाजमा कम विरोध र बढी जिज्ञासा थियो। उसले मलाई आफूतिर तान्यो र हाम्रो ओठ भेटियो। चुम्बन नरम थियो, तर चाँडै भावुक भयो, मानौ पोखराको तातो हावाले आगो लगाएको छ। उसको हात मेरो पछाडि चल्न थाल्यो र मैले आफूलाई उसको छातीको नजिक थिचेँ। सोनिया, यो गलत हो, तर म आफूलाई रोक्न सक्दैन, उसले हाँफ्दै भन्यो। मैले उसको घाँटीमा हात राखेँ। उसको स्पर्शमा एउटा जङ्गली जोस थियो। मेरो तिघ्रामा रहेका औँलाहरू मेरो कानमा न्यानोपन भरिएको सास। हामी रातभरि एकअर्कामा हराइरह्यौँ। त्यो गुदगुदी अब आगोमा परिणत भइसकेको थियो। बिहान उठ्दा विजय पहिले नै उठिसकेका थिए। भान्सा कोठाबाट कफीको गन्ध आइरहेको थियो। मैले देखेँ कि उसले मेरो लागि नास्ता बनाउँदै थियो। शुभ प्रभात सोनिया, के तिमी राम्ररी सुत्यौ? उसले हाँस्दै सोध्यो। मैले मुस्कुराएर टाउको हल्लाएँ, तर मेरो मनमा केही प्रश्नहरू उठिरहेका थिए। के यो केवल एक रातको कुरा हो कि अरू केही? भोलिपल्ट पनि उही जोस फर्कियो। आमा नआउन्जेल हाम्रा रातहरू रोमान्टिक र भावुक थिए। गोप्य चुम्बन, अङ्गालो र त्यो हृदयस्पर्शी स्पर्श। विजयले भने, सोनिया, यो हाम्रो राज्य रहनेछ, तर म तिमीलाई कहिले एक्लै छोड्ने छैन। अब पोखराबाट हरेक साँझ अझै पनि त्यो झन्झनाउने अनुभूति छ र मैले सिकेको छु कि प्रेम कहिले काहीँ पाइलापाटीको सम्बन्धभन्दा गहिरो हुन सक्छ। भोलिपल्ट बिहान पोखराको झ्यालहरूबाट घाम चम्किरहेको थियो, तर मेरो मन अझै पनि रातको न्यानोपनमा डुबेको थियो। ब्रेकफास्टपछि विजयले मेरो हात समातेर भने, सोनिया, आज बाहिर जाउँ, हामी दुईजना मात्र हुसेन सागर ताल नजिकै। उसको आँखामा चमक थियो जसले मलाई बोलाइरहेको थियो। मैले लजाउँदै हो भने। मेरो मनमा हल्का घबराहट थियो कि यो ठिक छ, तर उसको स्पर्शले सबै शङ्काहरू हटाइदियो। हामी जीपमा चढ्यौँ र निस्कियौँ। बाटोभरि विजयले पुराना गीतहरू बजाए, आमा र बुवाको विवाहमा बजाइएका गीतहरू। यो गीत सुन्दा तिमी सधैँ मेरो जीवनको एक हिस्सा भएको जस्तो लाग्छ, उसले भन्यो र उसको हात मेरो तिघ्रामा घुम्यो। उसको औँलाहरूले बिस्तारै थिचे, मानौ कुनै रहस्य बाँडिरहेको छ। मैले उसको हात समातेर हाम्रो आँखा भेटियो। तालको किनारमा पुगेपछि हामी घाँसमा पल्टियौँ, पानीको शीतलता हावामा अड्कियो। तर विजयले नजिक आउँदा सबै कुरा न्यानो भयो। सोनिया, तिमीलाई थाहा छ, जब तिमी पहिलो पटक घर आयौ, मलाई तिमी सानी बहिनी मात्र रहेछौ, तर तिम्रो त्यो मुस्कान, त्यो मुस्कानले सबै कुरा परिवर्तन गरिदियो, उसले फुसफुसाउँदै भन्यो। मैले उसको छातीमा टाउको राखेँ। उसको मुटुको धड्कन मेरो साससँग मिल्दोजुल्दो थियो। बिस्तारै उसले मेरो अनुहार आफूतिर फर्कायो र मेरो ओठमा नरम चुम्बन राख्यो। चुम्बन वर्षाको पहिलो थोपा जस्तै थियो, कोमल तर हृदयस्पर्शी। उसको हात मेरो पछाडि चिप्लियो, मेरो कपालमा औँलाहरू अल्झिएन्दा। भाइ विजय, मैले हाँफिएँ, तर शब्दहरू अव्यक्त रहे। उसले मुस्कुराउँदै मेरो घाँटीमा चुम्बन गर्यो र म पग्लिएँ। तालका छालहरू गुन्जिए र हामी एकअर्कामा हराइरह्यौँ। उसको स्पर्शले किताबहरूमा पाइने प्रेम नरम र गहिरो थियो, मानौ प्रत्येक चुम्बनले प्रेमको नयाँ तह प्रकट गर्योस्। विजयले मेरो कानमा फुसफुसाए, तिमी मेरो हौ सोनिया, हरेक सासमा, हरेक मुटुको धड्कनमा। मैले उसको घाँटीमा मेरो हातहरू फ्याँके। समय रोकिएको जस्तो लाग्यो। त्यो क्षण यति रोमान्टिक थियो कि पोखराका चम्किला बत्तीहरू पनि धमिलो भयो। घर फर्कने क्रममा विजयले मेरो औँलामा एउटा सानो चाँदीको ब्रेसलेट लगाए। उसले तालको किनारमा रहेको पसलबाट चोर्यो। यो हाम्रो रहस्यको प्रतीक हो, उसले भन्यो। राति जब घर फेरि मौन भयो, हामी गोप्यमा उसको कोठामा भेटियौँ। बत्तीहरू निभेका थिए, तर उसको आँखामा भएको चमकले सबै कुरा उज्यालो बनायो। रात अझै अन्ध्यारो हुँदै गयो। चुम्बनहरू जुन लामो समयसम्म लहिरहन्थे, छालाको स्याहार्ने स्पर्शहरू र कुराकानीहरू जो केवल हृदयहरू बीच थिए। विजयले भने, आमा नआउन्जेल यी हाम्रा दिनहरू हुन्, त्यसपछि हामी बाटो खोज्नेछौँ। मैले मुस्कुराएँ। यो प्रेम सौतेली माटी जस्तो होइन, तर सबैभन्दा साँचो थियो भन्ने थाहा पाएर। त्यसपछिका दिनहरूमा हरेक साँझ रोमान्टिक हुँदै गयो। टेरेसमा चिया पिउँदै हात समातेर, रातिमा मेसेजहरूमा कविताहरू पठाउँदै र ती गोप्य चुम्बनहरू जसले हृदयलाई छुन्छ। गुदगुदी अब प्रेमको मिठासमा परिणत भइसकेको थियो, र पोखरा मेरो आँखामा विजयको रङले रङ्गिएको थियो। मानौ यसै जीवन हो सामा, अप्रत्याशित तर अनन्त रोमान्सले भरिएको। नेपालगञ्ज गएको तेस्रो दिन पोखराबाट साँझ हाम्रो लागि उपयुक्त जस्तो लाग्यो। विजयले भने, सोनिया, आज लाली बजार जाउँ, तिमीलाई त्यहाँको बत्ती मन पर्नेछ। उसको आवाजमा मिठो उत्सुकता थियो जसले मेरो मन छोयो। म तयार भएँ र आएँ। सामान्य कुर्ता, तर विजयको आँखामा म राजकुमारी जस्तै देखिन्थे। हामी बजारका चम्किला पसलहरूमा हात समातेर घुम्यौँ। ऊ मेरो लागि एउटा सानो चुरा पसलमा रोकियो। यो प्रयास गर, उसले भन्यो र मेरो नाजीमा चुरा लगाउन थाल्यो। उसको औँलाले मेरो छाला छुँदा मेरो छालामा काँप चल्यो। तिमी धेरै सुन्दर देखिन्छौ सोनिया, चाँदनी रातकी रानी जस्तै, उसले फुसफुसाउँदै भन्यो। म लज्जित कि रहेर, तर जब ऊ नजिक आयो त्यो लज्जा प्रेममा परिणत भयो। बजारबाट फर्कने क्रममा हामीले गोलकुण्डा किल्ला नजिकैको पार्कमा रोकिने निर्णय गर्यौँ। अन्ध्यारो थियो, तर किल्लाका पर्खालहरूले हामीलाई प्राइभेसी प्रदान गर्थे। घाँसमा बसेर विजयले आफ्नो ज्याकेट
फुकालेर मेरो काँधमा बेरिदियो। तिमीलाई चिसो लागेको छ? उसले सोध्यो, तर उसको आँखाले अर्कै कुरा भन्यो। मैले उसको काँधमा टाउको राखेँ। हावामा चमेलीको सुगन्ध फैलियो र टाढाबाट झरनाको आवाज आयो। विजयले बिस्तारै मेरो अनुहार उसतिर फर्कायो। सोनिया, तिमीलाई थाहा छ, म हरेक रात तिम्रो बारेमा सोच्दै निदाउँछु। तिम्रो आँखा, तिम्रो मुस्कान, सबै कुरा मेरो सपनामा कुदिएको छ। उसका शब्दहरू मह जस्तै मिठो थिए। मैले केही भनेन, म उसको आँखामा डुबे। त्यसपछि त्यो क्षण आयो। उसको ओठ मेरो ओठमा भेटियो र यो चुम्बन पहिले भन्दा गहिरो थियो। मानौ ऊ कुनै अव्यक्त कविता पढिरहेको थियो, नरम, लामो र एउटा जसले तिमीलाई सारा संसार बिर्साइदियो। उसको हात मेरो कम्मरमा चिप्लियो, मलाई नजिक तान्यो। मैले उसको कपालमा औँलाहरू दौडाएँ र हाम्रो सास मिसियो। विजय, यो प्रेम किन यति सुन्दर लाग्छ? मैले हाँस्दै सोधेँ। उसले मुस्कुरायो र मेरो घाँटीमा हल्का चुम्बन दियो। किनकि यो हाम्रो थियो सोनिया, केवल हाम्रो। उसको स्पर्शले मुटुलाई माया गर्ने रोमान्सलाई समात्यो। मेरो ढाडमा कोमल रेखाहरू कोर्ने औँलाहरू, मेरो कानमा प्रेमका शब्दहरू फुसफुसाउने सासहरू। किल्लाका पुराना पर्खालहरूले साक्षी दिए र चाँदनी रातले हामीलाई गोप्य रूपमा घेरेको थियो। घर फर्कँदै रातको शान्ततामा हामी एक अर्काको कोठामा गोप्य रूपमा भेटियौं। विजयले ढोका बन्द गरे र मलाई आफ्नो काखमा समाते। आज राति यो केवल तिमी र म मात्र हो, उसले भन्यो। हामी ओछ्यानमा पल्टियौं र कुरा गर्यौं। बाल्यकालका सम्झनाहरू, सपनाहरूको संसार। तर कुराकानी बिस्तारै स्पर्शमा परिणत भयो। उसको हात मेरो अनुहारमा, मेरो कपालबाट, त्यसपछि बिस्तारै तल सर्यो। सोनिया, तिमी मेरो जीवनको गीत हो जुन कहिल्यै समाप्त हुँदैन, उसले भन्यो र म उसको छातीमा टाउको राखेर सुते। त्यो न्यानोपन रातभरि रह्यो, रोमान्टिक कोमल सपना साकार भए जस्तै। बिहान विजयले अर्चिया बनायो र हामीले बाल्कोनीमा सँगै पियौं। आमा भोलि आउँदै हुनुहुन्छ, उसले भन्यो, तर उसको मुस्कानमा कुनै उदासी थिएन। तैपनि हाम्रो प्रेम कहिल्यै रोकिने थिएन। हरेक साँझ, हरेक रात तिमी मेरो हुनेछौ। मैले उसको हात चुम्बन गरे र मलाई थाहा थियो कि यो प्रेम पोखराको हावामा गुन्जिरहनेछ। गुदगुदी प्रेमको धुन बनिसकेको थियो र हरेक क्षण नयाँ कविता। सायद यो साँचो प्रेम हो, पाइला पारीको सम्बन्ध, तर असीम गहिराईको साथ। यो कथा तपाईलाई कस्तो लाग्यो? हामीलाई टिप्पणीहरूमा थाहा दिनुहोस्। यदि तपाईलाई यो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै रोमान्टिक र नेपाली कथाहरू प्राप्त गर्न घण्टी आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।